ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 6 गते कृष्ण पक्ष पञ्चमी तिथि 9:12 बेलुका, सेप्टेम्बर महिनाको 22 तारिक आइतबार। आजको शुभ समय अभिजित मुहुर्त 11:56बाट 12:44सम्म। आजको अमृतकाल भने 3:10बाट 4:48सम्म बिहान। आजको कोही सर्वसिद्धि योग, केही काम आरम्भ गर्ने भन्ने केही शुभ योग बनेको छैन। आजको अशुभ समय राहुकाल 4:49बाट 6:19सम्म बेलुका। यस बेला चाहिँ केही पनि हजुरहरूले शुभ काम होस्, शुभ आरम्भ नै केही होस्, यात्रा होस्, राहुकाल पार गरेर गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा जसको बिजनेस छ नि राम्रो रहन्छ, आज लाभ हुन्छ। आज जागिरमा भने अलिकति केही कुराले अप्ठ्यारो पर्छ कि भन्ने योग देखाइराखेको छ र मनोबल अलिकति कमी आउन सक्ला, मनोबल अलिकति बढाएर बस्नुपर्छ। आज सन्तानको पक्षमा चिन्ता रहन्छ है हजुरलाई। आज हजुरलाई चोट चपेट कोही दुर्घटनाबाट बच्नुपर्छ। गाडी वाहनमा अलिकति हजुरले ध्यान दिनुपर्छ। हजुरको लेनदेनमा सावधानी राख्नुपर्छ, कसैले धोका देलान सक्लान्, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। हजुरले आज सङ्घर्ष गरेर कार्य टाले हजुरलाई खर्च ज्यादा बढ्ला र खर्च ज्यादा बढ्ला र त्यसले अलिकति भरोसा राम्रो गरेर मात्रै अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। आज व्यवसायमा भने स्थिति हजुरको राम्रो रहन्छ। स्वास्थ्यमा अलिकति सावधान रहनुपर्छ, किनभने खानपिनमा राम्रो ध्यान दिनुपर्छ। आज कर्मक्षेत्रमा परेशानी अलिकति आउँछ हजुरलाई, परिश्रम अलिकति ज्यादा रहन्छ है। आज ल पार्टनरको साथमा आज दाम्पत्य जीवनमा खुसी रहन्छ। आज जसको लभ छ नि त्यसको विवाहको कुरो पनि हुन सक्ला। परिवारको माहौल आनन्दमय खुसी रहन्छ। सामाजिक काममा आज हजुरले राम्रो हिस्सा लिनुपर्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानको सुन्दरकाण्ड पाठ अलिकति भए पनि पाठ गर्नु र हनुमानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने विद्यार्थीहरूलाई परीक्षामा राम्रो सफलता आउन सक्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा कार्य सफल रहन्छ। हजुरले जे कार्य गर्नुहुन्छ नि आज सफल रहने दिन बनेको छ। मनमा प्रसन्न भइरहन्छ। स्वास्थ्यमा पनि आज अलिकति ध्यान दिनुपर्छ। के अधुरो काम समयमा पुरा नहुने योग देखाइराखेको छ, अलिकति चेष्टा गर्नुपर्छ। नयाँ काममा राम्रो लाभको आज हजुरको ढोका खोल्नेछ। धनको सङ्ग्रह आज होला। विवादबाट बाँच्नुपर्छ, झगडाबाट बाँच्नुपर्छ। हतारमा केही काम पनि आज नगर्नुहोला, केही गरेको काम गल्ती हुन सक्ला। कोही पार्टी पिकनिकमा आज हजुरलाई आनन्द आउन सक्ने हजुरका ग्रहले देखाइराखेको छ। हजुरको काममा कोही लोकप्रिय राम्रो आनन्द आउला। सम्मानमा पनि हजुरको समाजमा पनि सम्मान बढ्ने सक्ने योग देखाइराखेको छ। आज हजुरको अड्किएको केही कामले हजुरको आर्थिक अलिकति कष्ट हुन सक्ला र त्यसमा अलिकति ध्यान दिनुपर्छ। अड्किएको काममा पनि अलिकति ध्यान दिनुपर्छ। आज ल पार्टनरको साथमा रोमान्टिक आज हजुरको समय पार होला। पुरानो कोही दोस्तीसित आज हजुरको भेट हुँदाखेरि राम्रो लागिरहन्छ। हजुरलाई कोही लाभको एउटा समाचार पनि आउन सक्ला। शनि मन्त्रको आज हजुरले जप गर्नुपर्छ। आज राजनीतिको क्षेत्रमा हजुरको राम्रो दिन बनेर आएको छ र आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गरेर ओम शनिचराय नमः 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आज लाकी नम्बर हुन्छ हजुरको 1, निलो रङ लिनु आज राम्रो शुभ भएर।
अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो दिन जान्छ भन्दा आजको दिनमा कोही रोकिएको काम, अड्किएको काम आज अगाडि बढ्छ। हजुरलाई मान सम्मान पनि आज हजुरलाई पाइन्छ। धनको लाभ हुने पनि योग देखाइरहेको छ। मनमा प्रसन्न रहन्छ, फुर्तिलो भइरहन्छ। परिवारमा सुख एवं पत्नी पतिको साथमा मन प्रसन्न रहन्छ। आज आर्थिक स्थिति भने हजुरको राम्रो रहन्छ। हजुरले कसैसित झगडा हुने कुरो चाहिँ आज नगर्नुहोला। प्रेममा राम्रो सफलता आज हजुरलाई पाइनेछ। प्रयास गर्नुभयो भने आज सबैतिर हजुरको सफल हुने हजुरका ग्रहले देखाइराखेको छ। काम धन्दामा पनि हजुरको कोही सफलताको शुभ समाचार राम्रो आइराखेको छ। बिजनेसमा, व्यापारमा आर्थिक लाभ मिल्ने योग बनेको छ हजुरलाई। साहित्यमा पनि आज अलिकति सतर्क रहनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। यस राशिका विद्यार्थी वर्गलाई आज समय राम्रो बनेर आएको छ। मेहनत गर्नुभयो भने हजुरको परिणाम राम्रो आउन सक्ला। आजको दिनमा लभ पार्टनरको साथमा, कोही दोस्तीको साथमा प्यार आज बदलिनु पर्ला, राम्रो हुन्छ हजुरलाई। काम गर्नका लागि पनि हजुरले आज कहीँ प्रेममा प्रपोज नगरेको भए आज प्रपोज गर्न सकिन्छ। आनन्दको दिन बनेर आएको छ। आज हजुरको दिन परिवारमा पनि प्रसन्नपूर्वक बित्नेछ र शिवलाई हजुरले स्मरण गर्नु र सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु, घरबाट निस्किनु राम्रो भएर जान्छ। आज समाजमा पनि सम्मान बढ्नेछ। आजको लाकी नम्बर 8, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि आज हजुरलाई कहीँबाट पनि एउटा राम्रो शुभ समाचार प्राप्त हुन्छ। हजुरलाई कोही अतिथि हजुरका घरमा पाहुना आउन सक्लान्, तर बोलीमा हजुरले नियन्त्रण राख्नुपर्छ, किनभने हजुरको ग्रहले गर्दा बोलीमा अलिकति बिग्रिन सक्ला, केही काम पनि बिग्रिन सक्ला र आत्मसम्मान बनाएर राख्नुपर्छ। आज सामाजिक कार्यमा भने अलिकति सक्रिय भएर भागीदारी भएर आज हजुरले निभाउनुपर्छ। परिवारमा सुख शान्ति हजुरले बनाइराख्नुपर्छ। कोही अप्ठ्यारो काममा आज हजुरले हात दिनु हुँदैन है, दिनुभयो भने अलिकति कष्ट पनि हुन सक्ला। यात्राको योग हजुरलाई देखाइराखेको छ। बिजनेसमा, व्यापारमा केही रोकिएको अड्किएको धन आज हजुरलाई आउन सक्ला र हजुरलाई राम्रो दिन बनेर आएको छ। स्वास्थ्यका लागि भने अलिकति सावधानी चाहिँ हजुरले पक्का पनि रहनुपर्छ। जागिरमा भने परिवर्तनको साथमा हजुरलाई तरक्की आनन्द पनि आउन सक्ला, धन लाभको स्थिति पनि बन्ला। लभ लाइफमा भने आज हजुरको ठिकठाक रहन्छ। बिजनेसका व्यापारका लागि कहीँ यात्रा पनि हुन सक्ला। जीवनसाथीको राम्रो साथ पाइन्छ आज। आत्मविश्वासमा हजुरको अलिकति कमी रहन्छ है। आज आत्मविश्वास बनाएर राख्नु र काम गर्नु राम्रो भएर जान्छ। परिवारमा जीवनमा आज अलिकति कोही जीवनसाथीसँग अलिकति तनाव, अलिकति झगडा, कुरा काट्ने दिन हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले सूर्य भगवानलाई सूर्यको मन्त्र पढ्नु, केही जान्नुहुन्न भने ओम नमः सूर्याय नमः 11 पल्ट जप्नु र पानी चढाएर घरबाट निक्लिनु भयो भने हजुरको भाग्यले साथ दिनेछ। आज राम्रो भएर जानेछ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरको धन लाभको अवसर पाइनेछ। हजुरले अलिकति चेष्टा गर्दाखेरि व्यवसाय राम्रो चल्नेछ, प्रसन्न भइरहन्छ। राज्यमा हजुरको व्यवसाय क्षेत्रमा विशेष लाभको योग बनिरहेको छ। आर्थिक उन्नति हुन्छ। सामाजिकमा उत्तरदायित्वमा पूर्ति गर्नु पर्ला। आज ईश्वरको प्रति श्रद्धा बढ्नेछ हजुरलाई र कोही धन दिनका लागि आज योग बनेको छ। कसैको धन लिएको भए आज तिर्नु पर्ला। यात्रा भयो भने नि हजुरको मनोरञ्जन हुन्छ, राम्रो आनन्द लागिरहन्छ। बिजनेसमा कोही सानो सानो अलिकति परेशानी त हुन्छ, भए पनि लाभ चाहिँ हजुरको राम्रो हुन्छ। स्वास्थ्य अलिकति बिग्रिन सक्ला, खानपानमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो भएर जान्छ। कार्यक्षेत्रमा हजुरलाई आज अगाडि बढ्ने दिन बनेको छ र अलिकति कठिन परिश्रम पनि गर्नु पर्ला, गरे पनि हजुरको सफल भन्ने राम्रो हुन्छ। आज लभ लाइफमा भने अविवाहित जसले लभ लाइफ गरेको छ नि आज विवाहमा जान सक्ला, राम्रो बनिरहन्छ। धार्मिक सामाजिक कार्यका प्रति हजुरलाई आज मन बढ्नेछ, राम्रो लागिरहन्छ। परिवारको माहौल पनि हजुरको खुसीले पार हुनेछ। आज हजुरले गणेशजीलाई दुबो चढाएर घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। रिसबाट चाहिँ भने आज हजुरले बच्नुपर्छ। हजुरको आज यस्तो देखाएको छ, ग्रहले गर्दा रिस हजुरको मुखमा आइरहेको हुन्छ र काम बिग्रिन सक्ला, त्यसले गर्दा अलिकति हजुरले ध्यान दिनुपर्छ। आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा जसको व्यापारमा केही रोकिएको कार्य थियो भने आज अगाडि बढ्छ, तर हजुरले अलिकति चेष्टा गर्नुपर्छ। घरमा बाहिर हजुरलाई प्रसन्न भइरहन्छ। आमाको स्वास्थ्य भने अलिकति ध्यान दिनुपर्छ, अलिकति केही बिग्रिन सक्ला। पुरानो केही रोकिएको काम अथवा लेनदेन सफलता आज हुनेछ। रोमान्समा आज सफलता हजुरलाई पाइनेछ। विद्यार्थी र शिक्षालाई आज राम्रो हासिलको योग बनिरहेको छ। हजुरले जे योजना बनाउनुहुन्छ नि हजुरको राम्रो सुधार भएर जान्छ। बिजनेसमा आकस्मिक कहीँबाट धन लाभ हुनेछ। जागिरमा हजुरको तरक्की सम्मान बढ्नेछ। मानसिकमा भने अलिकति तलमाथि पो हुन्छ कि भनेर हजुरलाई आफैले काबु राख्नुपर्छ, अनि मात्रै राम्रो भएर जान्छ। नभए हजुरको सम्बन्ध अलिकति अमिलो हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अफिसमा सहकर्मीको साथमा सबै कार्य सफल हुनेछ, सहयोग पनि गर्नेछन्। आर्थिकमा लाभको स्थिति पनि बन्नेछ। ल पार्टनरको साथमा आज हजुरको प्यार बढ्नेछ र पारिवारिकमा आज कोही जायदाद होस्, केही सम्पत्तिमा होस्, कोही आफ्नो मान्छेसित खास कुरा हुन सक्ला। हजुरले आज चन्द्रको जप गर्नु र घरबाट निस्किनु भयो भने तपाईको सबै राम्रो भएर जान्छ। आज सेयर बजारमा धन लगाउँदा हजुरले लगाउन सक्नुहुन्छ, लाभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ जान्छ त भन्दा आजको दिनमा कहीँबाट पनि अलिकति होस् ज्यादा होस् धन प्राप्तिको हजुरको ढोका खुल्नेछ। कोही राम्रो मान्छेसित, ठुलो मान्छेसित राम्रो सहयोग पाइन्छ। आज कोही नयाँ योजना बनाउनका लागि आज हजुरको मन भइरहन्छ, गर्दा हजुरको राम्रो हुने सम्भावना देखाइराखेको छ। प्रेम सम्बन्धमा भने हजुरको सफलता पक्का पनि पाइन्छ। परिवारमा हजुरले मेलमिलाप बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही कोही अफिसरले हजुरलाई केही वर्गले हजुरलाई केही महत्त्वपूर्ण काम दिन सक्ला, हजुरले राम्रोचालले पार गर्नुपर्छ। तीर्थयात्रा आज हुन सक्ला, सत्सङ्गबाट हजुरको लाभ हुनेछ आजको दिनमा। पार्टनरसिपमा बिजनेसमा आज हजुरले कहीँ धन नलगाउनु होला, आजको दिनमा हानि हुन सक्छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। अफिसमा पनि केही बदलाउले गर्दा हजुरलाई अलिकति लाभ होला। आज लभ राशिमा हजुरको प्रेम विवाह हुन सक्ला, कुरो हुन सक्ला, हजुरको त्यस्तो ग्रहले देखाइराखेको छ। परिवारको माहौल राम्रो रहन्छ, तर ध्यान राख्नुपर्छ कि कोही हजुरले कुरा गर्दाखेरि कोही नरिसाउन् र त्यसले गर्दा मात्रै हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु भने तपाईँका जस्तै नराम्रा ग्रह भए आजका दिनमा राम्रो भएर जान्छ। आज आर्थिकमा लाभको स्थिति बन्नेछ, त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने आज हजुरको लाकी नम्बर 8, रातो रङ लिनु हजुरले राम्रो शुभ भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा केही अप्ठ्यारो काममा हजुरले आज हात नदिनुहोला, बिल्कुल पनि नदिनुहोला। केही हजुरलाई यो अप्ठ्यारो काम भनेर जब जान्नुहुन्छ त्यसमा चाहिँ हजुरले नदिनुहोला, नभए फसिन्छ, कानुन पनि हुन सक्ला। सन्तानको कोही कुराले लिएर हजुरले यस्ता खालको सन्तान भयो भनेर हजुरले नगर्नुहोला, त्यसलाई अलिकति ध्यान दिनुपर्छ। कामकाजको हजुरलाई आज अलिकति ज्यादा बोझा हुनेछ। व्यापारमा पनि कोही विपरीत अप्ठ्यारो पो पर्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरको ग्रहले यस्तो बनाएको छ कि वाद विवाद झगडा पो हुन्छ कि, त्यसबाट चाहिँ अलिकति पर रहनुपर्छ। आज हजुरको कोही एउटा मान्छेसित अलिक नराम्रो सङ्गति हुन्छ, त्यसले त्योसित बस्नुपर्छ। फाल्तु खर्च हुन्छ आज हजुरलाई, त्यसमा पनि ध्यान दिनुपर्छ। धनको लेनदेनमा पनि आज हजुरले राम्रो सोच विचार गरेर गर्नुपर्छ, नभए कहीँ फसिन सक्छ है। गर्नुपर्छ तर राम्रो विचार गरेर मात्रै गर्नुपर्छ। बिजनेसमा आकस्मिक धन लाभ हुने आजको योग बनेको छ। कहीँबाट भए पनि अलिकति भए हजुरले नसोचेको पनि आउन सक्ला। स्वास्थ्यमा लिएर अलिकति सावधानै रहनुपर्छ। विद्यार्थीलाई आज राम्रो दिन बनेर आएको छ। कोही प्रतियोगिता परीक्षामा सफलता हजुरले चेष्टा गर्दा राम्रो भएर जान्छ। आज लभ राशिमा भने युवा जातलाई प्रेमको दिन बर्बाद हुनेछ केही कुराले गरेर, र हजुरले अलिकति ध्यान दिनुपर्छ। कुरामा पनि अलिकति नियन्त्रण राख्नुपर्छ, बोलीमा पनि कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरको आज मङ्गल भएर जान्छ। आज परिवारको जीवन सुखद रहन्छ। यात्रा छ भने आज हजुरले टाल्ने चाहिँ प्रयास गर्नु, नभए केही चोरी हुन सक्ला। यात्रा नगरेको चाहिँ राम्रो हुन्छ। आज भगवान शिवलाई आराधना गर्नु, स्मरण गर्नु, पानी चढाउनु अनि घरबाट निस्किनु भयो भने तपाईको जस्तै नराम्रा ग्रह भए पनि राम्रो भएर जान्छ। सेयर बजारमा हजुरले धन योजना बनाउन सक्नुहुन्छ। आज हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो भन्छ, के गर्दा हजुरलाई शुभ दिन जान्छ त भन्दा आजको दिनमा हजुरको जात्रा हुन्छ है। जात्रा हुँदा मनोरञ्जन रहन्छ, हजुरलाई मन प्रसन्न भइरहन्छ, धनको ढोका पनि खोल्न सक्ला। आज हजुरलाई आनन्द आइरहेको छ, तर केही कार्य गर्दाखेरि सोच सम्झिएर कार्य गर्नुपर्छ, अनि मात्रै हजुरलाई लाभ हुन्छ। हजुरको पुरुषार्थ आज सफल हुनेछ, तर गाडी घोडा चलाउँदा भने अलिकति सावधान रहनुपर्छ, किनभने चोट चपेट लाग्ने या गाडीमा कोही खराबी हुने त्यस्ता खालको योग देखाइराखेको छ, अलिकति ध्यान दिनुपर्छ। व्यापारमा कोही नयाँ प्रस्ताव हजुरलाई आउन सक्ला। हजुरको बिना बित्ताको आज केही कुराले अलिकति टेन्सन हुन सक्ला र लाभ उठाउनका लागि अलिकति अप्ठ्यारो काम पनि आज गर्नु पर्ला, गर्नुभयो भने राम्रो लाभ हुनेछ। व्यापारमा भने अलिकति तलमाथि पक्का पनि हुन्छ आजलाई, त हजुरले सोचे जस्तो नहोला। स्वास्थ्य ठिकै रहन्छ, राम्रो रहन्छ। जागिरमा आज हजुरको मध्यम दिन पार हुन्छ। आज लभ लाइफमा भने आज प्रेमका साथमा हजुरको अलिकति राम्रो सम्बन्ध बढ्नेछ र बेलुकीको टाइममा अलिकति हजुरको कुरा काट्ने दिन होला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। परिवारको माहौल राम्रो रहन्छ, तर बोलीमा भने अलिकति संयम राख्नुपर्छ। तपाईको बोलीले गरेर अलिकति झगडा पनि हुन सक्ला र हजुरको ग्रहले बताइराखेको छ र त्यसले अलिकति ध्यान दिनुपर्छ। आज हनुमानको हजुरले स्मरण गर्नुपर्छ। सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति भए पनि पढेर घरबाट निस्किनु, तपाईलाई जस्तै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। र आज धार्मिक स्थलमा कोही जात्रा पनि हुन सक्ला, त्यस्ता खालको मन हजुरको भइरहन्छ। आज लाकी नम्बर हुन्छ हजुरको 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरलाई आज प्रसन्न भइरहन्छ, सन्तानको सम्बन्धमा सन्तोक रहन्छ, व्यवसायमा पनि आजीवन सम्बन्धी समस्या समाधान अचानक हुन्छ, हजुरको पुरुषार्थ पूर्ण फल आज पाउने योग देखाइराखेको छ। शारीरिक अलिकति थकाइ रहन्छ, शत्रुको डर चाहिँ हजुरलाई अलिकति आज पक्का पनि हुन सक्ला केही कुराले गर्दा। प्रेम सम्बन्धमा भने सफलता पाइन्छ, बाहिर केही सहाय पाइन्छ हजुरले, त्यसले काम पुरा हुन सक्ला। व्यापारमा अलिकति परेशानी आउन सक्ला, त्यसले हजुरले प्रयास गर्नुभयो भने सफलता हजुरलाई पाइन्छ। पारिवारिक सम्बन्धमा सुधारको योग बनिरहेको छ, स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको भने कोही अफिसरसित आज प्रसन्न रहन्छ, राम्रो लागिरहन्छ, हजुरलाई आज मन प्रसन्नको दिन पार हुन्छ। आज लभ लाइफमा भने ठिकठाकै दिन पार होला, केही चक्करमा फसिन सक्ला, अलिकति ध्यान दिनुपर्छ। अर्काले केही कुरो बोल्न सक्ला। परिवारको माहौल राम्रो रहन्छ, आफ्नो मान्छेको राम्रो सहाय पनि पाइन्छ। हजुरले आज हनुमानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। हजुरको भविष्यको लागि चिन्ता सतान सक्छ, त्यसले गर्दा हजुरले हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्किनु भयो भने तपाईको राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु हजुरले राम्रो भएर जान्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको दिन बाहिर क्षेत्रमा अलिकति कुद्नु पर्ला, अलिकति कष्ट हुन सक्ला। हजुरको बोलीमा पनि संयम राखेर आज कुरा गर्नुपर्छ है, नभए समस्या पर्न सक्छ। व्यापारीको यात्रामा सावधान रहनुपर्छ, किनभने हजुरको वस्तु हराउन सक्ला र दामी दामी वस्तु हराउन सक्ला, राम्रो ध्यान दिनुपर्छ। आज कोही घरमा झगडा हुन सक्ला, त्यसले अलिकति दुःखको समाचार पनि आज कहीँबाट आउन सक्ला। कोही विरोधीबाट अलिकति सावधानी रहनुपर्छ, हजुरलाई केही बिगार्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ। परिवारमा हजुरलाई परेशानीको हल कोही थियो भने आज हजुरले बसेर कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। हजुरको कोही साझेदारी व्यापारमा भने राम्रो सफलता हुनेछ। व्यवसायमा प्रयास गरे मात्रै सफलता पाइनेछ, नभए हजुरको निराशा हुनु पर्ला। आज स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्छ, अर्थात् खानपिनमा राम्रो ध्यान दिनुपर्छ, पानी ज्यादा पिउनुपर्छ। जागिरको स्थिति सामान्य राम्रो रहन्छ। आज ल पार्टनरको सँग कोही प्रभावशाली व्यक्तिका साथमा कोही प्यार बढ्नेछ आज हजुरलाई, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारको माहौल हजुरको राम्रो रहन्छ, तर परिवारको पनि राम्रो आज हजुरलाई सहाय पाइन्छ। सूर्यको मन्त्र जप गर्नु, आज सूर्यलाई जप गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम सूर्याय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईँका जति नै नराम्रा ग्रह हुन् नि आजको दिनमा पूर्ण भएर जान्छ। हजुरको आज परिजन आफ्नो मान्छेसित यात्रामा जानु पर्ला कहीँ, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। आज लाकी नम्बर हुन्छ हजुरको 5, निलो रङ लिनुपर्छ आज हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन् भन्दा व्यापार व्यवसायमा आज हजुरको प्रगति हुने हजुरको दिन देखाइराखेको छ। सुखको साधन आज जुट्नेछ। भूमि भवनको योजना हजुरलाई बन्नेछ। उन्नतिको मार्ग आज प्रसन्न हुनेछ। व्यवसायमा ठिकठाक चल्छ। पारिवारिक स्थिति आनन्दमय आज रहने दिन बनेको छ। मन हजुरको आजको दिनमा फुर्तिलो भइरहन्छ। सन्तानको पनि आज प्रगति हुन सक्ला। हजुरको बिजनेस व्यापारमा राम्रो चल्नेछ। कर्म क्षेत्रमा पनि हजुरलाई ठिकठाकै दिन पार हुनेछ। आज वाहन चलाउँदा, गाडी चलाउँदा भने अलिकति हजुरले सावधानी रहनुपर्छ, नभए हजुरलाई चोट चपेट पनि लाग्न सक्ला। खानपिनमा राम्रो ध्यान दिनुपर्छ र निशा वस्तु खाएर हजुरले गाडी घोडा आज नचलाउनु होला, चलाउनु भयो भने एक्सिडेन्ट पनि हुन सक्ला। जागिर गर्नेहरूको कोही अफिसरसँग सहयोग आज राम्रो पाइन्छ, काम राम्रो बढ्नेछ। आज लभ लाइफमा आज प्यारको चक्करमा हजुरको केही रिस्ता कोही सम्बन्ध अलिकति बिग्रिन अमिलो हुन सक्ला, त्यसले गरेर अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा धार्मिक कार्यमा हजुरको मन त लाग्दछ, तर परिवारको माहौल पनि हजुरको आज ठिकठाक रहन्छ। आज हजुरले लक्ष्मी माताको आराधना गर्नु अनि घरबाट निस्किनु, रातो फुल एउटा लक्ष्मी मातालाई चढाएर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। राजनीतिकी क्षेत्रमा भने आज हजुरको प्रभाव बढ्नेछ, राम्रो लागिरहन्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।